सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
अगुवाको अनुकरण। पहिलो कोरिन्थी 4:6-21 सम्म यहाँहरूले पढ्न सक्नुहुनेछ। अगुवाहरूको जीवन हेर्दा तपाईलाई कस्तो लाग्छ? अगुवाहरूलाई चैन छ भन्ने विचार मानिसहरूको मनमा हुन सक्छ, तर अगुवाहरूलाई कति दुःख छ र कति पीर छ भन्ने कुरा धेरै विश्वासीहरूलाई थाहा हुँदैन। प्रेरितहरूले भोग्नु परेको दुःखको बारेमा पावलले आजको खण्डमा वर्णन गरेका हुन्छन्। ख्रीष्टको खातिर प्रेरितहरू अन्य जातिहरूको तारो अर्थात् सिमाना बनेका हुन्छन्। अन्य जातिहरूको हाँसोको पात्र बनेका हुन्छन्। तिनीहरूको तमासा लडाईँ जितेपछि हारेको सेनालाई साङ्लाले बाँधेर कैदी बनाएर लगिन्छ। जित्नेहरूको निम्ति हार्नेहरू तमासा बन्दछन्। पावलले आफू त्यस्तै तमासा भएको महसुस गरे। उनी लेख्छन्, जुलुसको पछिल्लो भागमा रहने मृत्युदण्ड पाएकाहरूलाई जस्तै परमेश्वरले हामी प्रेरितहरूलाई प्रदर्शनमा राख्नुभए जस्तै मलाई लाग्छ, किनकि संसार, स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौँ। ख्रीष्टको खातिर अगुवाहरूले यस्तै बुझ्नु पर्दछ र तिनीहरूलाई उच्च आदरले व्यवहार गर्नुपर्दछ। विश्वासीहरू चाहिँ अगुवाको दुःखलाई बुझ्दैनन्, तर आफ्नै ज्ञान र बुद्धिले सर्वगुण सम्पन्न भएको ठानेर घमण्ड गर्दछन्। त्यसैले पावल भन्दछन्, तिमीहरू मेरो अनुकरण गर्नेहरू हौ। परमेश्वरले दिनुभएको वरदानलाई सेवाको निम्ति अगुवाहरूले जसरी प्रयोग गरेका हुन्छन्, त्यसरी नै हामीले पनि आफ्नो वरदानलाई प्रयोग गर्नुपर्दछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।